गाउँघरमा हुर्केकी चेली, कोही भन्छन् जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ।
एकदमै दुःख भयो, अब काम पनि थिएन, त्यति एकदमै दुःख भयो। खान यताउता बस्न एकदमै गाह्रो भयो। त्यस्तो ठाउँ अब यस्तो अब आर्थिक अवस्था यस्तै अब खान बस्न नै ठिक्क गाह्रो नपुग्ने छ, अहिले अवस्था एकदमै नाजुक छ होइन। त्यस कारणले अब सबैलाई रुवाएको पनि हो गीत गाएर। अनि सबै रुनुभयो सरहरू, सबै हेर्ने मान्छेहरू पनि। अनि
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दिव्य श्रुति डिजिटल छ, साथमा छु म सृजना रिमाल। दर्शकवृन्द, तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, म यही भन्न चाहन्छु। र जति पनि तपाईँ साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ तपाईँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा चाहिँ यस्तो एउटा ट्यालेन्टलाई लिएर आएका छौँ, यस्तो एउटा प्रतिभा उहाँसँग छ, उहाँको आवाजमा छ, हामीले उहाँलाई लिएर आएका छौँ। आजको यस कार्यक्रममा चाहिँ हामी उहाँसँगै कुराकानी गर्नेछौँ, आफ्नो सङ्घर्षशील जीवन कसरी अगाडि बढाइरहनु भएको छ, कसरी चाहिँ उहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँमाझ पस्कनेछौँ र उहाँको सुमधुर आवाजमा हामी सुमधुर सङ्गीत पनि सुन्नेछौँ। म अब ढिला गर्दिनँ, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम भिमा कार्की, घर चाहिँ दाङ।
तपाईँ गाउँ दाङदेखि यता काठमाडौँसम्म आउनुभयो, यही साङ्गीतिक क्षेत्रमा म अगाडि बढ्छु भनेर आउनु भएको कि कसरी आइपुग्नु भयो?
हजुर, केही गर्छु काठमाडौँमा गएपछि केही अवसरहरू अब कतै न कतै बाटो होला भनेर आएको काठमाडौँ।
तपाईँले अघि भन्नुभयो हिजो मात्रै आइपुगेको पनि भन्नुभएको थियो। तपाईँ यतै बस्नुहुन्छ कि अब गाउँ उतै बसेर केही काम विशेष भएर केही दिनको लागि आउनु भएको कि यतै छ बसाइ, के छ?
यतै छ बसाइ,
यतै छ बसाइ।
तिहार मानेर आएको।
कोसँग बस्नुहुन्छ यता?
एक्लै बस्छु, एक्लै बस्छु।
भिमाजी, तपाईँ जुन एउटा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भनेर दाङदेखि यहाँसम्म आउनुभयो, तपाईँलाई पारिवारिक माहौल कस्तो छ, कतिको सहयोग गरिरहनु भएको छ फ्यामिलीबाट चाहिँ?
फ्यामिलीबाट अब मलाई मेरो बाबाले सपोर्ट गर्नुहुन्थ्यो एकदमै, यो क्षेत्रमा छोरी अगाडि बढ, राम्रो काम गर, नाम कमाऊ, यस्तो उस्तो भन्ने गर्नुहुन्थ्यो। अनि बाबा पनि बित्नुभयो, भर्खरै डेथ भयो बाबाको। अनि त्यस कारणले अहिले चाहिँ अब त्यस्तो आमा पनि एकदमै कमजोरी हुनुहुन्छ। अब आमालाई त थाहै छैन, कान पनि सुन्नुहुन्न। अनि बाबाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अब त
बाबा कसरी बित्नुभयो?
बाबाको 81 त्यत्तिकै खुन वाकेर बित्नुभयो।
केही रोग सोग केही थियो कि केही समस्या थियो कि उहाँलाई पहिलादेखि?
समस्या थियो, राम्रो उपचार पाएको भए, राम्रो डक्टरकोमा देखाउन पाएको भए बाँच्नुहुन्थ्यो होला।
केही रोग सोग केही थियो, बिरामी हुनुहुन्थ्यो, हस्पिटल नजाँदै उपचार नपाउँदै बित्नुभयो?
हजुर, दमको बिमारी हुनुहुन्थ्यो अनि 81 त्यस्तो भयो। दमको औषधि रेगुलर खाइराख्नु पर्थ्यो।
दमको
अब त्यस्तै अब केही कमी कमजोरी भयो होला, अब त्यस्तै अब बुढेसकाल पनि लागे र अनि दम चाहिँ पहिलेदेखि हल्का निमोनिया हुने, बिरामी हुने यस्तो चाहिँ पहिल्यै 40-45 वर्षदेखि नै हुनुहुन्थ्यो।
औषधि चाहिँ त्यही 10, 15, 12 यस्तै वर्ष भयो होला।
अनि अघि तपाईँले भन्नुभयो आमा पनि एकदम कमजोर हुनुहुन्छ, कान सुन्नुहुन्न, कसरी त्यस्तो भयो? पहिलादेखि नै त्यस्तै हुनुहुन्थ्यो कि पछि केही भयो त्यस्तो?
आमाको पहिला त्यस्तै आमा पनि रोगी नै हुनुहुन्थ्यो, टिबी भएको थियो पहिल्यै। म जन्मिसकेपछि टिबी भएको रे। अनि त्यही कारणले नै कानमा असर भयो, कान पाक्ने, कान नसुन्ने त्यस्तो हुनुहुन्छ।
भनेपछि बाबा पनि बिरामी हुनुहुन्थ्यो, समयमा उपचार पाउनु भएन, डाक्टरकोमा जान पाउनु भएन, औषधि राम्रोसँग खान पाउनु भएन, यही भएर निधन भयो। आमा पनि राम्रोसँग उपचार भएन, त्यही भएर अहिले कान सुन्न सक्नुहुन्न।
हजुर।
त्यो मेरो मन नै कस्तो भयो कि। दर्शकबिन, उहाँको कुरा तपाईँले सुनिहाल्नुभयो, उहाँको आर्थिक अवस्था, उहाँको फ्यामिली कस्तो छ भन्ने तपाईँले सुनि नै हाल्नुभयो, हेर्नुभयो। यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ, काठमाडौँको ठाउँमा सङ्घर्ष गर्दै हुनुहुन्छ, आफ्नो सङ्घर्षशील जीवनलाई अगाडि बढाइरहनु भएको छ। उहाँ एउटा छोरी मान्छे भएर म केही गर्छु, मेरो आवाजलाई अगाडि बढाउँछु, म सबै सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीको समाजमा सबतिर मेरो आवाजलाई छुट्टै एउटा पहिचान बनाउँछु भन्ने जुन एउटा सोच बोकेर काठमाडौँसम्म आउनुभएको छ। तर काठमाडौँमा सोचेभन्दा धेरै फरक छ, गाह्रो छ होइन उहाँलाई बस्नको लागि, खानको लागि। उहाँले अघि भन्नुभयो काम छैन भनेर, काम पाउन पनि एकदमै गाह्रो छ, झन् यो कोरोनाले गर्दा सबैतिर बिग्रेको छ। तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहोला, म यही भन्न चाहन्छु। तपाईँको आवाज निकै मिठो छ होइन, तपाईँको यो सुमधुर आवाजमा एउटा हामी गीत सुन्छौँ अनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ नि है।
जब भए सम्पर्क बिना, सम्पर्क बिना, यो दिन आउला सोचेकै थिइनँ, माया मारे उरे, माया मारे उरे, मेरो मुटुलाई घाइते पारे उरे, सम्पर्क बिना, सम्पर्क बिना, यो दिन आउला सोचेकै थिइनँ, माया मारे उरे, माया मारे उरे, मेरो मुटुलाई घाइते पारे उरे, माया मारे उरे, मेरो मुटुलाई घाइते पारे उरे।
धन्यवाद।
निकै मिठो लाग्यो मलाई उहाँको आवाज। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। निकै सुमधुर लाग्यो तपाईँको आवाज मलाई, मेरो चाहिँ एकदमै भित्रै मन नै छोयो। कहिलेदेखि सुरु गर्नुभयो गीत गाउनलाई?
स्कुल पढ्ने बेलादेखि नै यस्तै रेडियोहरूमा गाउने, स्कुलमा गाउने गर्दा गर्दै।
अनि तपाईँले रेडियोतिर नै गाउँथे भन्नुभयो, कसरी जस्तो रेडियोमा फोन गर्दै गाउनुहुन्थ्यो कि के थियो?
हजुर, रेडियोमा कार्यक्रम आउँथ्यो अनि फोन गर्ने, गाउने, स्कुलमा पनि गाउने, अनि त्यसपछि सुरु।
स्कुलमा जे होस् कार्यक्रमहरू हुँदाखेरि गाउने गर्नुहुन्थ्यो। तपाईँलाई याद छ पहिलोचोटि स्कुलमा कार्यक्रम हुँदा कहिले तपाईँले गीत गाउनुभएको थियो?
हजुर।
कहिले कहिले गाउनुभएको थियो, कति क्लासमा हुँदा, कस्तो प्रोग्राम?
7 क्लास।
7 क्लास हुँदा गाउनुभएको थियो। अनि तपाईँले कसैले तपाईँको आवाजलाई मन पराएको थियो, केही भन्नुभएको थियो? सर मिस अथवा साथीहरूले कसैले केही भन्नुभएको थियो?
स्कुलमा सरहरू मिसहरूले भन्नुभएको थियो, के अरे राम्रो छ, राम्रो गाउने रहेछौ भन्नुभएको थियो। म फर्स्ट पनि भएको थिएँ। अनि त्यसपछि त्यस्तै गर्दा गर्दै सबैले हौसला दिनुभयो, माया गर्नुभयो यस्तो भनेर, अनि त्यसपछि अहिलेसम्म गाइरहेको।
जस तपाईँ 7 क्लासमा पढ्दाखेरि भाग लिनुभएको थियो, तपाईँ गाउँदा चाहिँ पहिलो हुनुभएको थियो।
हजुर।
तपाईँलाई त्यो बेला कस्तो महसुस भयो आफ्नो जुन पहिलोचोटि तपाईँले आफ्नो साथीभाइको अगाडि हुन्छ नि स्कुलमा एउटा प्रोग्राममा एउटा मञ्चमा तपाईँले गीत गाउनुभयो, गाएर तपाईँ फर्स्ट हुँदा कस्तो महसुस गर्नुभयो त्यो बेला?
एकदमै खुसी, सबैलाई रुवाएको पनि हो गीत गाएर। अनि सबै रुनुभयो, सरहरू सबै हेर्ने मान्छेहरू पनि, अनि खुसी लागेको थियो। खुसी लाग्यो।
अनि मम्मी चाहिँ अहिले एक्लै हुनुहुन्छ गाउँमा?
मम्मी, बहिनी र मम्मी मात्रै हुनुहुन्छ।
अनि के भन्नुहुन्छ मम्मीले तपाईँलाई यता पठाउँदा जा छोरी आफ्नो सङ्घर्ष गर, जीवनलाई अगाडि बढा भनेर पठाउनु भयो कि के भनेर पठाउनु भयो?
हजुर,
त्यही भनेर पठाउनु भयो। कतिको माया गर्नुहुन्छ मम्मीले तपाईँलाई?
एकदमै माया गर्नुहुन्छ।
अनि बहिनीले नि?
बहिनीले सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ। अनि जुन अहिले हाम्रो यो संसारमै भनौँ यो कोभिड फैलिरहेको छ, यसले गर्दा बिचमा लकडाउन भएको थियो, त्यो बेला तपाईँ यतै हुनुहुन्थ्यो कि गाउँतिरै हुनुहुन्थ्यो?
3 महिना 2-3 महिना। म यतै थिएँ।
यतै हुनुहुन्थ्यो।
हजुर।
कसरी बिताउनु भयो यता?
एकदमै दुःख भयो, अब काम पनि थिएन, त्यति एकदमै दुःख भयो। खान यताउता बस्न एकदमै गाह्रो भयो।
एकदम गाह्रो भयो है। अनि तपाईँले काम केही गर्नुभएको छैन
छैन, केही गरेको छैन।
अहिलेसम्म? गर्नुभएको छैन। अनि डेरामा एक्लै हुनुहुन्छ तपाईँ?
हजुर।
त्यो बेला कसरी म्यानेज गर्नुभयो? अब दिनभरि लकडाउनमा सबै बन्द थियो है, एकदमै गाह्रो थियो। अब तपाईँलाई भाडा पनि तिर्नुपर्छ होला, यताउता खाना के गरी चलाउनु भयो?
अब त्यस्तै अब यताउता कहिले
जे होस् यताउता गरी चलाइरहनु भएको थियो। अहिलेसम्म काम पनि गरेको छैन भन्नुभयो है।
छैन काम।
अनि सङ्गीत तपाईँको आवाज एकदमै मिठो लाग्यो मलाई, सिक्नु भएको छ कतै?
छैन।
सिक्नु भएको छैन? पहिलादेखि नै गाउनुहुन्थ्यो, गाइ नै रहनु भएको छ, तर सिक्नु चाहिँ भएको छैन।
छैन छैन।
तपाईँलाई लाग्दैन मैले यस्तो अवसर पाएँ भने मैले सङ्गीत सिक्नुपर्छ, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुपर्छ, तपाईँको आवाज एकदमै मिठो छ, एकदमै सुमधुर छ, यो आवाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्दैन?
लाग्छ, अब लाग्न त अब त्यस्तो ठाउँ अब यस्तो अब आर्थिक अवस्था यस्तै अब खाना बस्न नै ठिक्क गाह्रो नपुग्ने छ अहिले, अवस्था एकदमै नाजुक छ होइन, त्यस कारणले अब।
एकदमै त्यो त गाह्रो छ, तपाईँले भनिसक्नुभयो, काम छैन भन्नुभयो, काम नभएपछि गाह्रो त अभियसली सबैलाई भइहाल्छ नै, काठमाडौँको ठाउँमा बस्नु पर्यो, यताउति त्यो खर्च त अभियसली भइ नै हाल्छ। अनि तपाईँ काठमाडौँ गाउँदेखि चाहिँ काठमाडौँ कसरी आइपुग्नु भयो, कोसँग आउनुभयो, कसरी ल्याइदियो कि तपाईँलाई? जुन तपाईँको गाउँमा पहिलादेखि नै सोच थियो कि म अलि ठुलो भएपछि काठमाडौँ जान्छु, मेरो आवाजलाई अगाडि बढाउँछु, म धेरै श्रोता दर्शक श्रोतामाझ मेरो आवाजलाई चिनाउँछु भन्ने सोच के थियो तपाईँको?
दिदी, एकजना दिदी हुनुहुन्थ्यो, दिदी एकदमै माया गर्नुहुन्छ उहाँले नै मलाई काठमाडौँ ल्याए, अहिलेसम्म म यो अवस्थासम्म नै उहाँले साथ दिइराख्नु भएको छ। उहाँको कारणले नै म काठमाडौँसम्म आउन सफल भएँ। उहाँले पनि मेरो स्वर मन परेर ल्याउनु भएको, के अरे तिमीले काठमाडौँ गयो भने राम्रो केही गर्न सक्छौ, केही अवसर पाउन सक्छौ भनेर ल्याउनु भयो।
यसै बिचमा मैले तपाईँको आवाजमा एउटा गीत सुनेको थिएँ, बोल माया बोलको, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न, अनि हामी फेरि कन्टिन्यू गर्छौँ हाम्रो कुरालाई।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल तिम्रै बोली।
निकै मिठो स्वर मैले सुनेको थिएँ, त्यही भएर भने मेरो जुन मैले भने गाइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद भन्छु। अनि तपाईँ जुन गाउँबाट एउटा सपना बोकेर आउनुभएको थियो, उहाँबाट तपाईँले सोच्नु भएको थिएन होला म के गर्छु उहाँ गएर, जस्तो तपाईँले केही सपना बोकेर आउनु भएको थियो होला। उहाँबाट जुन सपना बोकेर यता काठमाडौँ आउँदा र यता आएपछिको भोगाइमा के फरक पाउनुभयो तपाईँ?
एकदमै दुःख भयो। काम पनि नपाउने, काम त कामबाट पनि खासै राख्न मन नगर्ने, अनि यस्तै धेरै दुःख भोगेँ। अनि
कामको सिलसिलामा कुरा गरौँ, तपाईँको पढाइ चाहिँ कता पुऱ्याउनु भयो?
पढाइ छैन अहिले, पढाइ।
कति पढेर छोड्नु भएको?
10 क्लास।
उतै गाउँमै छोडेर आउनु भएको?
हजुर।
किन छोड्नु भएको पढाइ चाहिँ?
त्यस्तै अब त्यस्तै भयो, अब घरको स्थिति पनि त्यस्तै भयो, अब के भनौँ यस्तै
जे होस् आर्थिक स्थितिले गर्दा तपाईँले पढाइ बिचैमा छोड्नुभयो। तपाईँले कहिले सोच्नु भएन मैले पढ्न पाए हुन्थ्यो, पढाइमा पनि अगाडि बढ्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेन?
लाग्यो।
जस्तो तपाईँ त्यो अवसर पाउनुभयो भने म यो चाहिँ गर्छु भन्ने तपाईँको मनमा चाहिँ छ।
हजुर।
अनि भिमाजी भन्न मिल्छ भने भन्नुहोस् न, तपाईँको यो अनुहारमा जुन दाग जस्तो मैले देखेँ, यो कसरी भयो?
सानै 6 महिनामा हुँदाखेरि आगोमा जलेको।
आगोमा जल्नु भएको?
हजुर। सानैमा आमा बुवा घाँस दाउरा वन मेलापात जानुभएको, अनि त्यत्तिकै घरमा छोडेर हिँड्दाखेरि यस्तो भयो।
अनि उपचारहरू केही गर्नु भएन?
गर्नुभयो। अब त्यति बेला हस्पिटलहरू पनि टाढा टाढा धेरै, अब गाउँमा एकदम पहाडमा दुर्गम ठाउँमा, अनि जडीबुटी यस्तै गर्नुभयो। त्यो हस्पिटल चाहिँ गर्नु भएन।
अहिलेसम्म तपाईँले हस्पिटलमा उपचार नै गर्नुभएको छैन, देखाउनु भएको छैन डक्टरलाई?
छैन।
देखाउनु भएको छैन?
हजुर, देखाउन भन्दा पनि अब केही मिलाउनु चाहिँ मिलाएको मैले। यो फेस हल्का, यो मेरो फेस अलि ओठ अलि बाङ्गो थियो, अनि पछि गएर काटेको, अन्तको छाला लगाएर मिलाइदिएको।
अन्त मिलाउनु भएको। तपाईँको यो अनुहार मात्रै जलेको हो कि अन्त पनि जलेको छ?
हात पनि जलेको छ, अनुहार मात्रै।
अनि के छ यो तपाईँलाई दुख्ने, चिलाउने ओर्ने केही समस्या छैन?
हुन्छ, इन्फेक्सन हुन्छ, इन्फेक्सन भइरहन्छ घरिघरि, यहाँ भित्र पाक्ने, बाहिर त त्यस्तो हुँदैन, भित्र मुखभित्र चाहिँ इन्फेक्सन हुने, त्यो घाउहरू आउने त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है। अनि कतिको गाह्रो हुन्छ तपाईँलाई गाउँदा चाहिँ? इन्फेक्सन हुन्छ भन्नुभयो जुन भित्र गाउँदा तपाईँलाई त्यो स्वर तान्दा गाह्रो हुँदैन?
त्यो स्वर तान्दा त खासै गाउन त मलाई गाह्रो लाग्दैन, तैपनि त्यो कुनै बेला अब गाह्रो नै हुन्छ, घाउ मुखमा घाउ आयो भने चाहिँ गाह्रो हुन्छ।
उपचार गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
छु, अब उपचार गर्ने हो, गर्नुपर्छ।
तपाईँले कतैबाट सहयोग पाउनुभयो भने उपचार गर्नुहुन्छ?
हजुर।
दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो उहाँको जुन फेस जलेको छ होइन, उहाँलाई इन्फेक्सन हुन्छ अरे, गाह्रो पनि हुन्छ अरे। उहाँले अवसर पाए भनेदेखि उपचार गर्छु भन्नुभएको छ। यदि तपाईँ यति बेला हेरिरहनुभएका दर्शक श्रोताहरू तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ उहाँले। हामी पनि उहाँलाई हामीले सकेसम्मको सहयोग हामी गर्नेछौँ। अझै अन्त्यमा एउटा गीत सुनौँ न तपाईँको आवाजमा।
झ्यालमा पर्दा छ गाउँछ। हे गाउँघरमा हुर्केकी चेली, कोही भन्छन् जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। हुर्केकी चेली, कोही भन्छन् जुन कोही भन्छन् जुनेली, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ। धन्यवाद।
उहाँको आवाज निकै नै मिठो छ। तपाईँको आवाज, तपाईँको यो साङ्गीतिक क्षेत्रलाई चाहिँ तपाईँको जुन यो सुमधुर आवाज छ, यो आवाजलाई अगाडि बढाउँदै जानुहोला।
तपाईँलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you.
दर्शकबिन, उहाँको आवाज तपाईँलाई कस्तो लाग्यो? मैले सुरुमा नै भनेको थिएँ, उहाँको आवाज निकै नै सुमधुर छ, मेरो एकदमै मन छोएको छ। तपाईँलाई कस्तो लागेको छ उहाँको आवाज, जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला, भन्नुहोला र सल्लाह सुझाव दिनुहोला, म यही भन्न चाहन्छु। र भिमाजी, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
सबैले माया गरिदिनु होला। अब त्यही हो, अब जानी नजानी केही गल्ती कमजोरी छ भने सुधार्ने मौका दिनुहोला। अब त्यही हो, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, अब के भने भिमाजी, समय मिल्यो भनेदेखि तपाईँसँग कुराकानीलाई हामी फेरि अर्को दिन पनि कुरालाई कन्टिन्यू गर्नेछौँ, हामी फेरि पनि तपाईँसँग आउनेछौँ। दर्शकबिन, भिमाजीसँगै म पनि आजको लागि भने बिदा हुन्छु। नमस्कार।